नमस्ते साथीहरू, सबैजनालाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी नेपालको शिक्षाको बारेमा एकदमै विस्तृत रूपमा भएका कथनहरू र त्यसका डेटाहरू अनि त्यो लोकसेवा आयोगमा सोधिने विभिन्न इक्जामहरूमा सोधिने प्रश्नहरूको बारेमा हामी विस्तृत रूपमा छलफल गर्दै जानेछौँ र हजुरहरूले पनि हाम्रो भिडियोहरू हेरेर के के कमी कमजोरीहरू छन् भन्ने कुरा औँलाइदिनु भयो भने हामी आगामी दिनहरूमा धेरै कुराहरू सुधार गर्छौँ र हजुरहरूलाई पनि हाम्रो भिडियो हेरेर एकदमै इन्फर्मेसन रिटेन गर्न सक्न एकदमै सजिलो हुनेछ भन्ने हाम्रो उद्देश्य हो। र हामीले धेरै कुराहरू त अहिले सुधार गरिसकेका छौँ। अहिलेलाई हामीले अब धेरै भिडियोहरू एकदमै डिटेलमै बनाउन लागिसकेका छौँ। डिटेलमै भइसक्यो भने चाहिँ सबैजनालाई नै यो पढ्नलाई, किनकि यो किताब को कुरा पढेर भन्दा चाहिँ यहाँ सुनेर चाहिँ एकदमै सजिलो हुन्छ होइन। त्यही भएर हामीले डिटेलमा बनाउन लागिरहेका छौँ। अब शिक्षाका बारेमा चाहिँ तथ्यहरूमा देशको कुल राष्ट्रिय उत्पादनमा शिक्षा क्षेत्रको योगदान कति रहेको छ? 7.87% रहेको छ। त्यसै गरी व्यावसायिक शिक्षाको सुरुवात गर्ने व्यक्तिको हुन् जयस्थिति मल्ल। त्यसै गरी मानव न्यायशास्त्रका रचयिता जयस्थिति मल्ल। त्यसै गरी शब्दविद्या ग्रन्थका लेखक अंशु वर्मा अनि छात्रवृत्ति शिक्षा सुरु गर्ने पृथ्वीनारायण शाह, छात्रवृत्ति दिई पढ्न विदेश पठाउने वीर शमशेर अनि सत्कर्म रत्नवलीका रचनाकार गिरविन्द्र युद्धवीर विक्रम शाहदेव। त्यसै गरी स्कुलका पिता पद्म शमशेर, शिक्षाका पिता देव शमशेर, महिला शिक्षाको सुरुवात गर्ने वीर शमशेर, दुनियाँका छोरालाई पढ्नलाई पाठशाला चाहिन्छ भन्ने रणदीप सिंह, सैनिक स्कुलको स्थापना जुद्ध शमशेर 2007मा, नेपालको साक्षरता 25%, नेपालमा अनौपचारिक शिक्षा परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री, त्यसै गरी राष्ट्रिय शिक्षा समितिको अध्यक्ष शिक्षा मन्त्री, अङ्ग्रेजी पढाउने प्रथम नेपाली गुरुध्वज राणा, म्याट्रिक पास गर्ने प्रधानमन्त्री चन्द्र शमशेर, काठमाडौँ पछिको दोस्रो धेरै माध्यमिक विद्यालय भएको जिल्ला कास्की, त्रिभुवन विश्वविद्यालयको प्रथम कुलपति कान्ति राज्य लक्ष्मी देवी शाह, त्यसै गरी नगदको सट्टा जिन्सी दिएर चलाइने पाठशालाको सुरुवात गर्ने भीम शमशेर अनि महत्त्वपूर्ण नियुक्ति। त्यसै अब 11 पास अनि 6 पास वर्गीकरण, 11 पास र 6 पासलाई चाहिँ निजामती प्रथमा र 5 पासलाई चाहिँ निजामती मध्य भन्ने प्रतिस्पर्धाबाट नियुक्त गर्ने आदेश दिने जुद्ध शमशेर अनि अङ्ग्रेजी शिक्षाको सुरुवात, अरूको कुरा छोडिदेऊ, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ जङ्गबहादुर राणा। ज्ञान र शिक्षामा चाहिँ सबैले इलम सिकी विद्या पढी जान्नेलाई अरूलाई हाँकी होस्ते भन्ने हुनुपर्छ जयपृथ्वीबहादुर सिंह। अङ्ग्रेजी शिक्षाको सुरुवात जङ्गबहादुर राणा। अनि त्यसै गरी राष्ट्रिय शिक्षा दिवस असोज 2 गते 2071बाट सुरु, अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 गते अनि विद्यालय खोल्ने अनुमति नेपालमा सरकारी स्तरमा विद्यालय खोल्ने अनुमति दिने रणदीप सिंह अनि पहिलो परीक्षा नियन्त्रक नन्दराम उप्रेती अनि एसएलसीको पहिलो बोर्ड फर्स्ट पुष्पभक्त माथेमा। अनि महत्त्वपूर्ण र ऐतिहासिक दिनहरूमा चाहिँ विक्रम सम्वत 1970 असोज 27 गते जङ्गबहादुरले थापाथलीको दाखे चोकमा प्रथम अङ्ग्रेजी स्कुलको स्थापना, पहिलो हेडमास्टर मिस्टर कर्निङ र पहिलो नेपाली हेडमास्टर रुद्रराज पाण्डे। त्यसै गरी भोजपुरको दिगुलामा पद्मानन्द गुरुद्वारा पाठशाला स्थापना 1932, 1934मा रानी पोखरी पाठशालाको स्थापना। त्यसै गरी 1942मा दरबार हाई स्कुल सर्वसाधारणको लागि खुल्ला, 1957मा देव शमशेरको पालामा 57वटा पाठशालाको स्थापना। त्यसै गरी 1971मा सिराहामा चन्द्र मिडिल स्कुलको स्थापना, 1975 भदौ 27मा त्रिभुवन चन्द्र कलेजको स्थापना रहेको छ। त्यसै गरी 1981मा त्रिचन्द्र बनाइएको भनेको छ। त्यसै गरी कन्या पाठशाला 1980मा चन्द्र शमशेरको पालामा दिल्ली बजारमा भनेको पद्मकन्या क्याम्पस अहिलेको है। 1985मा नेपाल कृषि स्कुलको स्थापना, आयुर्वेदिक पाठशालाको स्थापना। त्यसै गरी 87मा चाहिँ नेपालमा टेक्निकल कलेजको स्थापना। अनि त्यसै गरी 1990मा चाहिँ कार्तिक 16मा चाहिँ एसएलसी बोर्डको स्थापना, 34 जनाले चाहिँ फर्म भरेका थिए, 33 जना परीक्षामा सहभागी र 16 जना पास। 1999मा चाहिँ नेपालमा प्रथम पहिलोचोटि चाहिँ ओभरसियरको पढाइ सुरु। अनि 2028मा वैशाख 3 गते राष्ट्रिय शिक्षा पद्धति योजना घोषणा, भदौ 5 पाठ्यक्रम विकास केन्द्रको स्थापना। त्यसै गरी 2031 फागुन 12मा नेपालमा प्रथम शिक्षा निःशुल्क गरिएको। 2035मा चाहिँ प्राथमिक शिक्षामा पाठ्यपुस्तक निःशुल्क गर्ने व्यवस्था गरिएको। 2047 फागुन 14 राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2046 गठन वा घोषणा गरियो। त्यसै गरी साउन 1 गते दूर शिक्षा भनेको चाहिँ टाढा टाढाको मानिसहरूलाई चाहिँ, दूर भनेको टाढाको मानिसहरूलाई पनि शिक्षा प्रदान गर्ने। अनि 2053 अनौपचारिक शिक्षा परिषदको स्थापना, 2056 शिक्षा विभागको स्थापना। त्यसै गरी कार्तिक 10 एसएलसी परीक्षामा कक्षा 10 को पाठ्यक्रमबाट मात्र परीक्षा हुने व्यवस्था। त्यसै गरी अर्कोमा रहेको छ 2007 मा चाहिँ शिक्षा मन्त्रालयको स्थापना, पहिलो शिक्षा मन्त्री निरुपजम राणा अनि निर्वाचित हुने पहिलो शिक्षा मन्त्री चाहिँ पृथ्वीनारायण चौधरी। त्यसै गरी 2073मा फरक क्षमता भएका व्यक्तिहरूको लागि समावेशी शिक्षा नीति जारी गरिएको भनेको छ। अब हामी अर्कोमा आएका छौँ। शैक्षिक सूचकहरूमा चाहिँ प्राथमिक शिक्षामा कुल भर्ना दर 101%, यो चाहिँ 2081सम्मको है। अनि कक्षा 1सम्ममा चाहिँ नवप्रवेशी 76.3%, अनि कक्षा 1मा चाहिँ खुद प्रवेश दर चाहिँ 93.7%, कक्षा 8मा चाहिँ टिकाउ दर 86.5%। त्यसै गरी आधारभूत शिक्षाको तह पुरा गर्ने दर 82.4%। त्यसै गरी कक्षा 1देखि 8सम्म खुद भर्ना दर लैङ्गिक समानताको सूचकमा 1। त्यसै गरी कक्षा 6देखि 10को खुद भर्ना दर 75.8, कक्षा 6देखि 12को खुद भर्ना दर 55.8। त्यसै गरी साक्षरता दर 6 वर्षभन्दा माथि 76.3%, साक्षरता दर 15देखि 24 वर्ष 94.2%, साक्षरता दर 15 वर्षभन्दा माथि 71.2%, कक्षा 1देखि 12 लैङ्गिक समानता सूचक, यो चाहिँ यति पुरुष बराबर यति महिला भन्न खोज्या हो है, समानता सूचक। त्यसै गरी आइसिटी भनेको चाहिँ के हो त? International information communication and technology हो है। त्यो इन्टरनेट सुविधा पहुँच भएको सामुदायिक विद्यालय 27,268। त्यसै गरी आइसिटी ल्याबको विस्तार भनेको छ 26,000, सरी 2,658, सरी प्रतिशतमा रहेछ है, 26.58%। त्यसै गरी शैक्षिक सत्र 2081मा कुल विद्यालयमध्ये सामुदायिक विद्यालयको हिस्सा 77%, संस्थागत विद्यालयको हिस्सा 23%, कुल विद्यालयमध्ये सामुदायिक विद्यालयमा विद्यार्थी 66.2%, संस्थागत विद्यालयमा अध्ययनरत 33.8%, कोशी प्रदेशमा सबैभन्दा बढी विद्यालय 16.5%, कर्णाली प्रदेशमा सबैभन्दा कम विद्यालय 6.1%, बागमती प्रदेशमा संस्थागत विद्यालय 25.6%, मध्य प्रदेशमा बढी विद्यार्थी 23.2%। त्यसै गरी राष्ट्रिय विज्ञान तथा प्रविधिमा हेर्छौँ भने चाहिँ राष्ट्रिय विज्ञान प्रविधि विकास तथा समन्वय परिषद गठन भएको छ। त्यसै गरी बर्दिवास सुदूरपश्चिमको धनगढीमा चाहिँ विविध विधि विज्ञान प्रयोगशाला सञ्चालनमा आएको छ। राष्ट्रिय शिक्षा नीति 2076 लागू। त्यसै गरी विज्ञान प्रवृत्ति र नवप्रवर्धन 2076 लागू गरिएको छ। अब हामी अर्कोमा आएका छौँ। विद्यालयको विवरणहरूमा हेर्छौँ भने आधारभूत तहमा चाहिँ सामुदायिक विद्यालय कति रहेको छ त साथीहरू? 14,157। अनि यो चाहिँ परम्परागत रहेको छ, जसमा चाहिँ 1,165, संस्थागत 1,935, कुल 17,257। आधारभूत तह 1देखि 8 1 4,596, 167, यहाँ मिस्टेक हो जस्तो लाग्यो अरे है। त्यसै गरी संस्थागतमा 1,885, 6,600।
48 रह्यो। माध्यमिक तहमा कति रहेको छ? 3343 58 अनि 3092 रहेको छ, 6493। परम्परागतमा चाहिँ जस्तै जस्तो संस्कृतको शिक्षा पढाउने एउटा स्कुलहरू हुन्छ नि, जस्तो एउटा आफ्नै भाषाहरू मदर ल्याङ्ग्वेजमा चाहिँ मातृभाषामा पढ्ने जस्तोमा यो हो है परम्परागत भने। माध्यमिक शिक्षा 1 देखि 12 3778, 24वटा, 1237वटा अनि 5 टोटल गरेर चाहिँ 5039। जम्मा हेर्छ भने चाहिँ 25,874, 1424, 8149, कुल गरेर 35,447 रहेको छ। काठमाडौँ उपत्यका बाहिरका कलेजहरूमा चाहिँ काठमाडौँ उपत्यका बाहिरको पहिलो कलेज ठाकुरराम कलेज वीरगन्जमा रहेको छ। त्यसै गरी राष्ट्रिय शिक्षा पद्धति योजना सर्वप्रथम लागू भएको जिल्लाहरूमा चितवन र कास्की। त्यसै गरी 5 देखि 12 वर्ष उमेरको विद्यालय बाहिर रहेका बालबालिकाहरू 5.6% रहेका छन्। अब हामी अर्को विद्यालयपछि नेपालका विश्वविद्यालयहरूको बारेमा हेर्छौँ। नेपालको विश्वविद्यालयहरूमा सर्वप्रथम हामीसँग त्रिभुवन विश्वविद्यालय सबैभन्दा पुरानो कहाँ रहेको छ? किर्तिपुर काठमाडौँमा रहेको छ। 2016 3 महिना 30 गते स्थापना गरिएको छ। नेपाल संस्कृत विश्वविद्यालय बेलझुन्डी दाङमा रहेको छ। 2043 8 महिना 25 गते। काठमाडौँ विश्वविद्यालय धुलीखेल काभ्रेमा रहेको छ। 2048 8 महिना 25 गते नै रहेको छ। यो चाहिँ 2043 रहेको छ। त्यसै गरी पूर्वाञ्चल विश्वविद्यालय विराटनगर मोरङ 2051 4 महिना 1 गते। पोखरा विश्वविद्यालय पोखरा कास्की 2054 4 महिना 2 गते। लुम्बिनी बौद्ध विश्वविद्यालय रूपन्देही 2061 8 महिना 14 गते। कृषि तथा वन विश्वविद्यालय रामपुर चितवनमा चाहिँ 67 3 महिना 3 गते, 2067 3 महिना 3 गते रहेको छ। त्यसै गरी मध्यपश्चिम विश्वविद्यालय वीरेन्द्रनगर सुर्खेत 2067 3 महिना 3 गते नै रहेको छ। यो पनि सुदूरपश्चिम पनि 2067 3 महिना 3 गते महेन्द्रनगर कञ्चनपुर। खुल्ला विश्वविद्यालय मान भवन मिन भवन ललितपुर हो, 2073 3 महिना 30 गते। अनि राजर्षि जनक विश्वविद्यालय जनकपुर धाम धनुषामा रहेको छ, 2074 12 महिना 16 गते। गण्डकी विश्वविद्यालय कास्कीमा रहेको छ, 2076 6 महिना 27 गते। मनमोहन प्राविधिक विश्वविद्यालय रहेको छ मोरङमा, 2076मा स्थापना गरिएको छ। त्यसै गरी अर्को रहेको छ योगमाया आयुर्वेद भनेको छ शङ्खा सभामा 2078 7 महिना 6 गते। लुम्बिनी प्राविधिक विश्वविद्यालय बाँकेमा 2076मा। मदन भण्डारी प्राविधिक विश्वविद्यालय काभ्रे पलाञ्चोक 2078 7 महिना 6 गते। मधेस विश्वविद्यालय मधेस प्रदेशको वीरगन्जमा रहेको छ, 2076 5 महिना 22 गते। मधेस कृषि तथा अनुसन्धान होला सप्तरी 2076 8 महिना 27 गते। मदन भण्डारी विज्ञान तथा प्राविधिक विश्वविद्यालय मकवानपुरमा 2080मा स्थापना गरिएको। आइएसओ र आइबिएसएन भनेको विश्वमा पुस्तकहरूको लागि आइएसबिएन राख्ने चलन 1666मा भएको हो। प्रधान कार्यालय जर्मनीमा रहेको छ। सुरुको 6 अङ्क रहेकोमा 2013देखि यो नम्बर चाहिँ 13वटा राख्न लाग्यो। नेपालमा आइएसबिएन 2000 साल सन् 2000 जनवरी 26 गते लागू औपचारिक रूपमा सुरु गरियो। नेपाल विक्रम सम्वत 2056 मङ्सिर 12मा 153 सदस्य भएको थियो। त्रिवीको केन्द्रीय विश्वविद्यालयले चाहिँ यसलाई चाहिँ वितरण गर्छ भनेको छ। यो चाहिँ आइएसओ तपाईँहरूले यो टर्महरू सुन्नु भएको छ होला। अब आइबिएसएन भन्ने बुकको लागि जस्तो फसल भन्छ होइन, त्यस्तै जस्तो साक्षरता जिल्ला घोषणा को बारेमा हेर्छौँ भने चाहिँ 65% भन्दा माथि हुनुपर्ने भनेको छ। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक, घोषणा मिति 2071 असार 2 गते। पहिलो पूर्ण साक्षर नगरपालिका तानसेन नगरपालिका पाल्पा 2071 असार 6 गते। साक्षर जिल्लाको घोषणा कर्मसहित रहेको छ। पहिलो सिन्धुपाल्चोक 71 असार 2 गते, ललितपुर 2071 असार 6 गते, लुम्बिनी 2082 पुस 13 गते अनि सुदूरपश्चिम को 2082 असार 12, कोशी 2076 भदौ 23, गण्डकी 2078 असोज 24, बागमती 2078 असोज 11, हुम्ला 2082 जेठ 6, त्यसै गरी जुम्ला 2081 मङ्सिर 12, कालीकोट 2082 असोज 6 गते रहेको छ। साक्षरता दर बढी र कम भएका जिल्लाहरूमा बढी भएका जिल्लाहरू काठमाडौँ 89.23%, ललितपुर 88.08%, चितवन 83.368%, भक्तपुर 87.96%, कास्की 87.73% रहेको छ। त्यसै गरी रौतहट कम 57.75, महोत्तरी 59.77, सर्लाही 60.31, हुम्ला 63.84, बारा 64.54 रहेको छ साक्षरता दर। अनि त्यसै गरी अर्को स्वास्थ्य सूचकहरूमा चाहिँ जिडिपीमा स्वास्थ्य क्षेत्रको योगदान 1.91%, कुल प्रजनन दर प्रति महिला भनेको फर्टिलिटी रेट भन्छ होइन, एउटा महिलाले कतिवटा शिशु जन्माए प्रति अब 1.9 रह्यो। त्यसै गरी मृत्युदर प्रति लाखमा चाहिँ मातृ मृत्युदर भनेको चाहिँ के हो त साथीहरू? मातृ मृत्युदर भनेको चाहिँ आमाको मृत्यु प्रति लाखमा 151, अनि नवजात मृत्युदर भने बच्चाको है प्रति हजारमा 21वटा। त्यसै गरी शिशु मृत्युदर 1 वर्षभित्रको 28जना, 5 वर्ष मुनिका बाल मृत्युदर प्रति हजारमा 3.3, अनि मातृ मृत्युदर बागमती प्रति लाखमा 98, अनि लुम्बिनीमा प्रति लाखमा 207, अनि निःशुल्क उपलब्ध औषधिका प्रकारहरू 98, 1 लाख स्वास्थ्य बिमाको अधिकतम निःशुल्क उपचार भनेको छ। नेपालको स्वास्थ्य बिमाको इतिहासहरूको बारेमा हामी हेर्छौँ। नेपालमा सिंहदरबार वैद्यखानाको स्थापना, परम्परागत चिकित्सा सुरु प्रताप मल्लको पालोमा 17औँ शताब्दीमा। त्यसै गरी वीर अस्पतालको स्थापनापछि 1947मा चाहिँ आधुनिक चिकित्सा सुरु भयो। नेपाल स्काउटको स्थापना 1907मा भनेको छ। ब्रिटेन सर रोबर्ट वार्डेन पावलले चाहिँ यसलाई स्थापना गरेका थिए विक्रमसम्म 2020मा। अनि विक्रमसम्म 2020मा चाहिँ नेपाल रेड क्रस सोसाइटीको स्थापना यो चाहिँ 1863मा स्विजरल्यान्डमा भएको थियो। अनि त्यसै गरी लागु औषध नियन्त्रण ऐन भनेको छ 2031 सालमा वैशाख 1 गते नेपालमा बिलर उन्मूलन भएको घोषणा। त्यसै गरी DOTS directly observe treatment course कार्यक्रम थालनी 4 जिल्लामा पर्सा, कैलाली, भक्तपुर अनि नवलपरासी भनेको छ। त्यसै गरी माघ 5 गते कुष्ठरोग मुक्त देश घोषणा 2066मा। 2073मा चाहिँ मङ्सिर 22 गते भक्तपुरमा रहेको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा कोरियाली डाक्टर डेमिन टेटको नेतृत्वमा पहिलो कलेजो प्रत्यारोपण भनेको छ। त्यसै गरी मृगौला हृदय केन्द्रको गङ्गालाल हृदय केन्द्रमा शल्यक्रिया बिना मुटुको भल प्रत्यारोपण 2068 फागुन 16 गते। स्वास्थ्य बिमा कार्यक्रम, पहिलो स्वास्थ्य बिमा कार्यक्रम कहिलेदेखि हो त? 1968 पाटन। स्वास्थ्य बिमा कार्यक्रम सुरु भएको पहिलो जिल्ला कैलाली 2072 चैत 25 गते। स्वास्थ्य बिमा कार्यक्रम कैलाली, बागलुङ, इलामबाट सुरु भनेको छ। स्वास्थ्य बिमा कार्यक्रम सुरु भएको 77औँ जिल्लामा चाहिँ काठमाडौँ 2078 माघ 28 गते। प्रिमियम मा अति विपन्न नागरिकलाई 100% छुट, विपन्नलाई 75 र गरिबी रेखा मुनिलाई 50%। विपन्न नागरिक औषधि उपचारमा निशुल्क हुने 8 असाध्य रोगहरूमा चाहिँ क्यान्सर, मुटुको रोग, मृगौलाको उपचार अनि हेमोडायलिसिस भनेको छ। प्रत्यारोपण औषधि उपचार। अनि राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत 5 वर्ष मुनिका बालबालिकालाई 14 प्रकारको रोग विरुद्ध खोप उपलब्ध। खुल्ला दिशामुक्त पहिलो जिल्ला कास्की 2068 असार 10। खुल्ला दिशामुक्त 77औँ जिल्ला भोजपुर 2076 असोज 4। नेपाल खुल्ला दिशामुक्त क्षेत्र घोषणा 2076 असोज 13 गते। दक्षिण एसियाको पहिलो खुल्ला दिशामुक्त देश नेपाल 2016 सेप्टेम्बर 30। अनि मातृ मृत्युदर राष्ट्रिय औसतभन्दा उच्च भएको प्रदेश कर्णाली, गण्डकी र कोशी प्रदेश रहेको छ। त्यसै गरी हामी अन्तिममा आइसकेका छौँ। सोह्र योजनाको बारेमा हेर्छौँ। सोह्र योजनामा चाहिँ स्वास्थ्यका लक्ष्यहरूमा चाहिँ औसत आयु चाहिँ 71.38 पुर्याउने, मातृ मृत्युदर 151को 85मा झारेको छ। कुल प्रजनन दर 1.98 रहेको छ हालको अवस्थामा। त्यसै गरी अर्को रहेको छ परिवार नियोजनमा आधुनिक साधन प्रयोग 42.7, नवजात शिशुको मृत्युदर प्रति हजारमा 21.13 रहेको छ। शिशु मृत्युदर प्रति हजारमा 28 रहेको छ। त्यसै गरी कम्तीमा पनि।
अर्को 5 वर्ष मुनिको बाल मृत्यु दर चाहिँ कति रहेको छ? 33 22 रह्यो। अनि कम्तीमा पनि 4 पटक गर्भ जाँच गराउने गर्भवती महिलाको प्रतिशत 88.4%, दक्ष प्रसुतिद्वारा प्रसुति गराउने गर्भवती महिलाको प्रतिशत 74, स्वास्थ्य बिमामा प्रसुति गराउने गर्भवती महिला 77.9, स्वास्थ्य बिमामा आबद्ध जनसङ्ख्या 32%, पूर्ण रूपमा खोप लगाउने बालबालिका प्रतिशतमा चाहिँ 95.9, प्रति हजारमा जनसङ्ख्यामा चाहिँ चिकित्सक 1.1, प्रति हजार जनसङ्ख्यामा नर्स 2.86 रहेको छ। त्यसै गरी टिटानस र डिप्थेरिया विरुद्ध गर्भवती महिलाको लागि चाहिँ निःशुल्क खोप रहेको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत 5 वर्ष मुनिको बालबालिकालाई 13 प्रकारको रोग विरुद्ध खोप उपलब्ध गराइदिइ आएको छ भनेको छ। ल त साथीहरू, हजुरहरूले चाहिँ अब के के कुराहरू बुझ्नुभयो, के के कुराहरू बुझ्नु भएन कमेन्ट गर्नु होला है त।